नमस्कार, म त्रिफला युट्युब च्यानलबाट त्रिफला राष्ट्रिय पुस्तकालयमा आज अत्यन्तै दिव्य, सभ्य, शिष्ट, शान्त, विशिष्ट व्यक्तित्वहरूको आगमन भएको छ। वाचनालयमा उभिनु भएको छ चार प्रतिमूर्ति। र म यता दाहिनेपट्टिबाट उहाँहरूको देब्रे मेरो दाहिने पार्टीबाट परिचय माग्दछु। नमस्कार हजुर, हजुरको परिचय पाऊँ।
हजुर, म थपराज कटेल, भोजपुर, निवृत्त राष्ट्रसेवक समाज नेपालको केन्द्रीय सह अध्यक्ष तथा सङ्गठन विभाग प्रमुख।
ल, त्रिफला परिवारको तर्फबाट हजुरलाई स्वागत छ। हजुर म्याडम पनि हजुरको परिचय पाऊँ।
म पद्मादेवी अधिकारी, मेरो पहिले चाहिँ थुमेदिन ताप्लेजुङ हो घर।
हजुर।
अहिले चाहिँ दमक काठमाडौँ।
दमक हो। अब यता हजुर सेतो वस्त्रमा हुनुहुन्छ।
नमस्कार, म मेरो जन्मस्थान ताप्लेजुङ जिल्लाको थुम्बेदिन गाविस हो। अहिले पाथिभरा याङवरक गाउँपालिका भएको छ।
हजुर, शुभ नाम?
मेरो शुभ नाम खेमनाथ अधिकारी हो।
हजुर।
म शिक्षण पेसाबाट निवृत्त भएको र यो निवृत्त राष्ट्रसेवक समाज नेपालको केन्द्रीय अध्यक्ष पदको जिम्मेवारी साथीहरूले सुम्पनु भएको छ। सकि नसकी विवेक पुर्याएर म यो जिम्मेवारीलाई पुरा गर्ने प्रयत्नमा मेचीदेखि महाकालीसम्मको अभियानमा म साथी थपराज कटेल र म हामी दुईजना भएर यो पूर्व क्षेत्रको जिम्मेवारी र पश्चिम क्षेत्रमा खेमनाथ अधिकारी, विष्णु बस्याल, थपराज कटेल र रामलखन मण्डल समेतको टोली पश्चिमतर्फ जानेछ। र हामी यसै प्रक्रियामा यो त्रिफला पुस्तकालय, राष्ट्रिय पुस्तकालय भवनमा हामीले हाम्रो कार्यक्रम आज मेची नगर समिति निर्माण गरी कार्यक्रम सम्पन्न गरेका छौँ। यस कार्यक्रमको निमित्त त्रिफला राष्ट्रिय पुस्तकालयले हामीलाई ठुलो ऋण लगाएको छ र हामी आभारी छौँ। र यहाँका फलाहारी गुरु नाम चाहिँ मैले प्रेम प्रकाश पोखरेलज्यूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु।
प्रेम प्रकाश।
धन्यवाद। अब मलाई अहिले हजुर तिनजनाको कुरालाई मात्रै पहिलो समीक्षा गर्दैछु कि अहिले केन्द्रीय समिति रहेको व्यक्तित्वहरू आएको साँच्चै यो निवृत्त कर्मचारीको विषयवस्तुमा, निजामती कर्मचारीको विषयवस्तुमा यो नेपालमा पहिलो बैठक यहाँ भएको, यो पुस्तकालयको हिसाबले भन्दाखेरि पहिलो बैठक यहाँ सम्पन्न भएको छ। हजुरलाई अत्यन्तै आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। साथै यो निजामती कर्मचारीको अथवा निवृत्त कर्मचारीहरूको यो चाहिँ कार्यक्रम लिएर यो कार्यक्रम हुँदैछ गरौँ भनेर हिजो बेलुकाखेरि मेरो सचिव जो चाहिँ निजामती अथवा निवृत्त कर्मचारी विषयको जल्दो बल्दो युवा व्यक्तित्व हुनुहुन्छ सुदर्शन बराल सर यतापट्टि छेउमा, र उहाँले नै यो सूचना दिनुभयो र मैले त्यहाँ उहाँको यी सबै साथीहरूको बिचमा उभ्याएँ। आज जम्मा जम्मी 24 जनाको हाजिर छ र उहाँहरूको उपस्थितिमै मैले राखेको छु। म पनि यस विषयमा बडा सचेत मान्छे हो। 75 जिल्ला दुई पटक खाली पाउले यात्रा गरेको प्रेम प्रकाश फलाहारी, मेचीनगर धुलाबारी, खाली पाउ लामो दारीको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र भर्खरै हामीले उदयपुरमा पुस्तकालय महासङ्घको अधिवेशन, दोस्रो अधिवेशनमा हामी यहाँबाट 9 जनाको उपस्थिति त्यहाँ रह्यो। 9 जना मध्ये हामी 3-4 जना त निर्वाचित पनि भएर त्यहाँ चाहिँ गठित भएर आयौँ र म उहाँहरूको नाम पछि बताउँला। र अब सचिवज्यू, यो विषय कसरी आयो, यो कसरी भयो, यो के हो, कसो हो? हजुरले यो निजामती विषयलाई, निवृत्त विषयलाई प्रष्ट बनाइदिनु त यहाँ दर्शक सामु, संसारमा रहेका, विश्वमा रहेका हाम्रा चाहिँ नि कर्मचारी वर्गले यो कुरो प्रष्ट बुझ्नुहुनेछ।
नमस्कार, म सुदर्शन बराल, म त्रिफला राष्ट्रिय पुस्तकालयको सचिव पनि हुँ। निजामती लामो समयसम्म 35-36 वर्ष निजामती सेवामा जागिर खाएर रिटायर भएको हुँ। निवृत्त राष्ट्र सेवक हुँ। मलाई पनि यो चाहिँ मेचीनगर 12बाट यो एउटा आयोजक कमिटी बनिरहेको छ, मेचीनगरमा नगर स्तरीय समिति बन्ने भनेर मलाई आदरणीय दाइ चन्द्र बस्नेत, आज जो अध्यक्ष पनि हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो। मैले त्यही फोन गर्ने सिलसिलामा कहाँ गर्ने भन्दा उहाँहरूले चाहिँ यो राधास्वामी सत्सङ्गमा गर्ने भन्नुभयो। मेरो आदरणीय धेरै लामोसम्म सँगै सँगै एउटै ओछ्यानमा सुतेर तालिम गरेको कुबेर पौडेलजी, उहाँले हिजो मलाई फोन गरेर अहिले के गरौँ, म यो त कहाँ गरौँ, मलाई राधास्वामीको पनि थाहा छैन, के छैन, के गरौँ हो सुदर्शनजी भन्नुभयो। मैले चाहिँ है त्यहाँ हाम्रो त्रिफलामा छ नि, हल्दी त्रिफलामा गरौँ भनेर मैले उहाँले भन्दा उहाँले ल हुन्छ, अत्यन्तै राम्रो, खुसी भएँ म भन्नुभयो।
र उहाँकै माध्यमबाट, विशेष गरी कुबेर पौडेलजीकै माध्यमबाट हामीले सिङ्गो एउटा निवृत्त राष्ट्र सेवकको एउटा केन्द्रीय टिमलाई नै यहाँ ल्याउन सफल भयौँ। यसको लागि धेरै धन्यवाद चाहिँ हाम्रो अहिले यो मेचीनगर समितिको सचिव पनि हुनुभयो कुबेर पौडेलजी।
हजुर,
कुबेर पौडेलजीलाई धेरै धेरै हामीले त्रिफला राष्ट्रिय पुस्तकालय तर्फबाट धन्यवाद पनि दिन पर्छ र उहाँलाई यहाँको आजीवन सदस्य पनि बन्नुपर्छ भनेको छु मैले।
अब बन्नुपर्छ।
उहाँलाई आजीवन सदस्य पनि तपाईँ बन्नुपर्छ र मात्रै तपाईँले अब अरू कार्यक्रम यहाँ गर्ने हो भनेको छु।
आज त माया प्रीतिले हामीले उहाँहरूलाई नयाँ अतिथि दिएको हो बाबा, अतिथि दिएको।
आज माया प्रीतिले दिएको, आज हामीले यो त माया प्रीतिले दिएको, यसको त अलगै छ हाम्रो, यसको रेट अलगै छ।
ठिक छ,
तर हामीले के हो भने म पनि यससँग जोडिएको, यो निवृत्त राष्ट्र सेवकसँग जोडिएको हुनाले जे होस् यसको सम्पूर्ण चाहिँ कुबेर पौडेलजीलाई नै जान्छ र कुबेर पौडेलजीलाई हामी धेरै धेरै धन्यवाद पनि दिन
जान्छ।
अलिकति
चाहन्छौँ।
हजुर।
मैले यो त्रिफला राष्ट्रिय पुस्तकालयको संक्षिप्त परिचय सचिवज्यूबाट पाएँ र म शिक्षा प्रेमी भएको, शिक्षण पेसामा सारा जीवन समर्पण गरेर आएको व्यक्ति भएको नाताले म यस पुस्तकालयको विधि विधान अनुसार दिइने आजीवन सदस्यता ग्रहण गर्न म प्रतिबद्ध छु।
ल ताली पिटौँ त, कति मिठो कुरा आयो। अब यो हेर्नु त, कीर्तिर्यस्य यशो यस्य कीर्तिर्यस्य सजीवती, जसको कीर्ति छ नि ऊ चाहिँ अमर भएर रहन्छ अरे। कीर्तिमानी व्यक्तित्वलाई प्राडा गोविन्दराज भट्टराईज्यू समेतले भन्नुभएको छ, विश्वविद्यालयले भनेको छ, यहाँको प्रमुख सल्लाहकार हुनुहुन्छ, प्रमुख संरक्षक हुनुहुन्छ। जसको कीर्ति छ नि त्यो व्यक्तित्वलाई स्वर्गीय भन्न मिल्दैन अरे क्या। त्यस कारणले हजुर जस्ता व्यक्तित्व हामी खोजिरहेका थियौँ, आज प्राप्त भएको छ। निवृत्त भएका अथवा हाम्रो चाहिँ नि रिटायर लाइफका पनि भन्छन् अङ्ग्रेजीमा, त्यस्ता व्यक्तित्वहरूले अध्ययन अनुसन्धान अनुगमन गर्ने संस्था नै भएको हुनाले यहाँ हजुरहरू प्रवेश हुनुभएछ। पहिला त सुदर्शन सरलाई अनि हाम्रो केन्द्रीय अध्यक्षज्यूलाई र केन्द्रीय टोलीलाई सबैलाई म हार्दिक बधाई,
कुबेरजीलाई पनि हुनु।
कुबेर सरलाई समेत हार्दिक बधाई ज्ञापन गर्छु। हजुरहरूको यात्रा आत्मबल, तेजबल, विद्याबल, बुद्धिबल, शक्तिबल र सङ्गठनको बल विशेष रूपमा मिलोस्। म प्रेम प्रकाश फलारी, त्रिफला राष्ट्रिय पुस्तकालयको संस्थापक केन्द्रीय अध्यक्ष, 8औं कार्यकालको अध्यक्षको तर्फबाट आशीर्वाद पनि प्रदान गरेँ। धन्यवाद।